नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। व्यवस्थापिका संसदले निर्वाचन सम्बन्धी थप एउटा विधेयक आज पारित गरेको छ। राज्य व्यवस्था समितिले हिजोको बैठकमा प्रतिवेदनसहित प्रस्तुत गरेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आज छलफलपछि बहुमतले पारित गरिएको हो। यसले सरकारलाई स्थानीय तह निर्वाचन गर्ने बाटो खुलेको छ। यो सँगै निर्वाचनसँग सम्बन्धित चारवटा विधेयक संसदबाट पारित भएका छन्। मस्यौदा भएका मध्ये एउटा विधेयक समितिमा छलफलका क्रममा छ। राजनीतिक दल सम्बन्धी विधेयकबारे राज्य व्यवस्था समितिमा छलफल भए पनि थ्रेसहोल्ड राख्ने कि नराख्ने भन्नेमा दलहरूबीच विवाद भएका कारण सहमति हुन सकेको छैन। संसदले यसअघि निर्वाचन कसुर तथा सजाय, मतदाता नामावली र निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक पारित गरिसकेको थियो। थप चारवटा विधेयक संसदमा दर्ता हुन बाँकी छन्। कंग्रेसले आफ्नो भातृ संगठन नेवी संघको असन्तुष्ट पक्षलाई उमेर हदबन्दी मानेर सोभिउ चुनावमा जान निर्देशन दिएको छ। कंग्रेस नेतृत्वले आज असन्तुष्ट पक्षसँग छलफल गरी 28 वर्षीय उमेर हदबन्दी स्वीकार गर्दै सोभिउ चुनावको तयारी सुरु गर्न निर्देशन दिएको हो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा कंग्रेस पदाधिकारीले नेवी संघ उपत्यकाका क्याम्पस इकाइ सभापति र काठमाडौँ जिल्ला कार्य समिति पदाधिकारीसँग आज छलफल गरेका हुन्। सो अवसरमा कंग्रेसका शीर्षस्थ नेताले 28 वर्षीय उमेर नागेका नेताको व्यवस्थापन गर्ने जिम्मा पार्टी नेतृत्वको भएको भन्दै यही विषय उठाएर संगठन कमजोर बनाउन नहुने बताएका थिए। उनीहरूले अब त्रिवीको निर्णय मानेर अघि बढ्नुको विकल्प नभएको भन्दै निर्वाचनको तयारीमा लाग्न निर्देशन दिए। असन्तुष्ट विद्यार्थी नेताले उमेर हदबन्दी हटाउन माग गर्दै आएका थिए। नेवी संघ नेता कुन्दन काफ्लेले बैठकमा आफूहरूले लामो समय राजनीति गरे पनि सोभिउ निर्वाचनमा 28 वर्षीय हदम्यादले अन्यलमा परेको भनी नेतृत्वसँग गुनासो गर्नुभएको थियो। नेवी संघ केन्द्रीय समितिले भने 28 वर्षीय उमेर हदबन्दीलाई स्वीकार गर्ने निर्णय गरिसकेको छ। ढल्केबर खिम्ती विद्युत प्रसारण लाइनको आज औपचारिक रूपमा उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दोलखाको खिम्तीमा 220 केवी प्रसारण लाइनको उद्घाटन गर्दै सधैँका लागि मुलुकबाट लोडसेडिङ अन्त्य गर्न प्रसारण लाइन र विद्युत आयोजना निर्माण कार्यलाई तीव्रता दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले भारतले किन्दैन कि भनेर विद्युत उत्पादनको गति रोक्ने अभियानमा कतिपय मान्छे लागेको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो। 2063 सालमा निर्माण थालनी भएको खिम्ती ढल्केबर प्रसारण लाइनको सिंगल सर्किट 17 वर्षपछि सम्पन्न भएको हो। 1 अर्ब 95 करोड रुपैयाँको लागतमा निर्मित 74 किलोमिटर लामो प्रसारण लाइनमा विश्व बैंकले 67 करोड 50 लाख रुपैयाँ सहुलियत ऋण र 37 करोड 50 लाख अनुदान सहयोग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लगातार दुई दिन दोहोरो अङ्कले उकालो लागेको शेयर बजार परिसूचक आज फेरि घटेको छ। 7.38 अङ्कले घटेर नेप्से परिसूचक 1382 अङ्कमा पुगेको हो। कारोबार भएको 8 कम्पनी समूह मध्ये विकास बैंक समूहको उपसूचक बाहेक अरू सबैले घाटा बेहोरेका छन्। सबैभन्दा बढी होटल समूहको उपसूचक 32.7 अङ्कले घटेको छ। यस्तै बीमा 26.27, जलविद्युत 23.97, नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक 16.2, वित्त 9.48, बैंक 4.25 र उत्पादन समूहको उपसूचक 3.49 अङ्कले ओह्रालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। तनहुँमा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। पोखराबाट दमौली आउँदै गरेको ग 1 ख 3288 नम्बरको बस ब्रेक फेल भएर पल्टिँदा जामुने भन्ज्याङका हर्कसुर कामीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते केहीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।